नेपाली गीत संगीत, कला, साहित्य र मनोरञ्जन अनि समसामयिक विषयमा गरिएको रमाइलो कुराकानी। कार्यक्रम नमस्ते कोरिया, only on 단원 FM 88.7 MHz.
नमस्कार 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 अनि स्वागत छ नमस्ते कोरिया अन्तर्गतको कार्यक्रम प्रवासबाट सन्देश र साहित्य लिएर सधैँझैँ म कार्यक्रम प्रस्तोता गोविन्द अधिकारी यहाँहरू समक्ष फेरि अर्को अङ्क लिएर आज उपस्थित भइसकेको छु। सात समुद्र पारी दक्षिण कोरियाको आन्सान सहर स्थित खोङदोङछे राडियो 88.7 मेगाहर्ज सामुदायिक रेडियो 88.7 मेगाहर्ज थानवान एफएमबाट नेपालीहरूको आवाज दक्षिण कोरियाबाट प्रसारण हुँदै आएको छ। हामीलाई यो अवसर दिने एफएम परिवार र यसमा समन्वय गर्ने सनातन साहित्य सङ्गीत साधना समूह पास दक्षिण कोरिया, जो आन्सानमै मन्दिर र पुस्तकालयसहित सञ्चालनमा हुनुहुन्छ, यहाँहरूलाई पनि संस्थागत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो त हामी म मार्फत यो कार्यक्रम नमस्ते कोरिया मार्फत हामीले घरदेश र परदेशमा रहेका नेपालीहरूका सिर्जनाहरूलाई उठाउँदै आएका छौँ, उहाँहरूकै सिर्जनाहरूलाई स्थान दिँदै आएका छौँ, वाचन गर्दै आएका छौँ। हामीलाई विभिन्न ठाउँबाट आफूले विभिन्न अवस्थामा सिर्जना गरेका कथा, कविता, गजल, मुक्तक आदि आदि पठाउँदै हुनुहुन्छ। तर आज म अलिकति फरक कार्यक्रमको प्रसङ्गलाई मोडेर एउटा नयाँ कार्यक्रम लिएर आएको छु। आजको कार्यक्रम म विशेष गरेर आफै मात्र बोल्नेछु र मैले आजको कार्यक्रममा हाम्रो आस्थासँग जोडिएको नेपालीहरूको धर्म, संस्कृति, परम्परा, मूल्य मान्यता, नेपालीहरूको गौरव, नेपालीहरूको परम्परासँग जोडिएको एउटा विषय जसको सङ्घर्ष, जसको कथा, जसको त्याग, तपस्या, पतिव्रता धर्म हरेक कुरामा हामीले उदाहरणीय मान्न सक्छौँ। हाम्रो नेपालीहरूको गौरव पनि हो। गत यही हप्ता वैशाख 23 गते बुधबारका दिन, वैशाख शुक्ल नवमीका दिन जन्म भएकी जानककी छोरी जानकी सीताको जन्म जयन्तीको मैले आज यहाँहरू समक्ष प्रस्तुत गर्ने गरी उहाँको जीवन कथाका बारेमा बोल्ने गरी कार्यक्रम लिएर आएको छु। विशेष गरेर सीता भन्ने बित्तिकै हाम्रो धर्मसँग जोडिएको विषय हो, हाम्रो आस्थासँग जोडिएको विषय हो, नारीहरूको एउटा सच्चा र साहससँग जोडिएको विषय हो। सीता माताको जन्म वैशाख शुक्ल नवमी हाम्रै देश नेपाल जनकपुरमा राजा जनकको राज्यमा भएको थियो। त्यो बेला जानकी माताको जन्म खेतबाट भएको भनिन्छ। जानकी माताको जन्म भएदेखि हामीसँग जोडिन्छ रामायण। रामायणमा के के भयो त, कस्तो जीवन लीला थियो जानकीको, अर्थात् सीताको सङ्घर्ष कस्तो थियो, सीताको जन्म कर्मदेखि लिएर सीताले फेरि पनि धरती मातासँगै समागम हुनु परेको स्थितिसम्मका कथा र विषयवस्तुहरूलाई आज म यहाँहरू समक्ष प्रश्न पार्छु। प्रश्न पार्छु भन्दा पनि मैले रामायणमा पढेका र थाहा पाएका कुराहरू सीता माताको जन्म जयन्तीको अवसरमा म प्रसारण गर्दैछु। रामायण भन्ने बित्तिकै थुप्रै पात्रहरू जोडिन्छन्, जहाँ राम, अयोध्याका राजा दशरथ, जनकपुरका राजा जनक, त्यसै गरेर सुग्रीव, बाली, हनुमान, विशेष गरेर जय रावण, रावणका पुत्र, उनका सेनाहरू, विभीषण, इन्द्रजित आदि आदि धेरै पात्रहरू रामायणसँग जोडिन्छन्। त्यसै गरेर ऋषि वशिष्ठ, वाल्मीकि, त्यसै गरेर विश्वामित्र, भरत, लक्ष्मण, शत्रुघ्न, धेरै धेरै र उहाँहरूका माताहरू है, धेरैको नाम जोडिन्छ। रामायण हामीले पढ्नै पर्ने आदर्श, पिता र पुत्र बीचको प्रेम, दाजुभाइ बीचको प्रेम र कर्तव्य, पिता र पुत्र बीचको कर्तव्य, प्रजा र जनता त एउटै भयो, प्रजा र राजा बीचको स्नेह र दायित्व, राजाले प्रजाप्रति निर्वाह गर्नुपर्ने, देशप्रति निर्वाह गर्नुपर्ने, आफ्ना साखी सङ्गी दौतरीहरूसँग निर्वाह गर्नुपर्ने र जीवनमा भक्त र स्वामी बीचका मिठा संवादहरू, न्याय र अन्याय बीचका लडाइँहरू, थुप्रै कुरा हामीले रामायणबाट सिक्न सक्छौँ।
विशेष गरेर श्रोताबिन, आज म सुरु गर्छु रामकी पत्नी सीता, त्यसै गरेर रामका तीन भाइहरू भरत, शत्रुघ्न र लक्ष्मण। भरतकी श्रीमती मानवी, शत्रुघ्नकी श्रीमती स्वीकृति र लक्ष्मणकी उर्मिला। र उनीहरूको विवाह एकैचोटि भएको थियो। वनवास बस्नु परेका कुरा, रावणले हरेका कुरा र गर्भवती भएको बेला सीतालाई रामले परित्याग गरेका कुराहरू, धेरै कुराहरू आज म जोड्छु एउटा नारीको सङ्घर्षलाई लिएर। त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा मिठो गीत सुनाउँछु, त्यस पछाडि म आज सीता माताको, जानकीको जीवनी तपाईँहरू समक्ष लिएर बोल्दै बोल्दै गर्नेछु। मलाई सुन्दै गर्नुहोला। एकैछिन यो मिठो गीतमा भोल्याउँ, म फेरि आउनेछु। रेडियो छोडेर कतै नजानुहोस् है त।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ, मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परुँ, जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्।
जननी जन्मभूमि स्वर्गदपि गरिएसी। जब भगवान श्री रामले वनवासको क्रममा आफ्नो राज्य अयोध्या छोडेर जाँदै गर्दाखेरि आफ्नो देशको माटो लगेर हरेक दिन पूजा गर्नुहुन्थ्यो र भन्नुभएको थियो कि जन्मभूमि नै स्वर्गभन्दा प्यारो हुन्छ। आज म सीता माताको विशेष गरेर जीवनी भन्दैछु र यो जोडिन्छ रामायण। र म जान्छु सीता माताको जन्म जहाँ जनकपुरमा भयो, सोही बेला जन्म रामको अयोध्यामा पनि हुँदै थियो। जब जब रावणको अत्याचार तिनै लोकमा बढ्दै गयो, धर्म सत्यको नाश र पाप र अत्याचारको शक्ति बढ्दै गएपछि साधु सन्त सबै सोझा सिधाले दुःख पाउँदै गए, सबैतिर हाहाकार भयो। त्यस पछाडि देवी देवता सबैजना देव महादेव आदिदेव सहित ब्रह्मा सहित जानुभयो जहाँ विष्णुधाम वैकुण्ठ। सबैजनाले हार गुहार गरिसकेपछि भगवान विष्णुलाई महादेवले भन्नुहुन्छ कि रावणको अत्याचार पृथ्वीमा बढ्दै गयो। रावणले अथाह तपस्या गरेपछि जसले मेहनत गर्छ, परिश्रम गर्छ, उसलाई मेहनत र परिश्रमको फल दिनै पर्छ। यो विधिको विधान हो, यसलाई हामीले टार्न सकिँदैन भनेर जब ब्रह्मा र शिवजीबाटै प्राप्त गरेको वरदानले रावण शक्तिशाली थियो। उसले जब वरदान माग्दा नर र बानर अर्थात् बानर र मानिसबाट आफू नमर्ने मर्ने र अरू सबैबाट आफू नमर्ने बाँदर र मानिसलाई तुच्छ सम्झेर उसले त्यसले आफ्नो केही बिगार्दैन भनेर त्यसको हातबाट चाहिँ नमरौँ भनेर वरदान मागेको थिएन र बाँकी कसैले पनि रावणको वध गर्न सक्दैनथ्यो। जब भगवान विष्णुकामा सबैजना हारगुहार गर्न गएपछि भगवान विष्णुले भन्नुभयो कि अब म मानवको रूपमा अयोध्यामा दशरथको कुलमा जन्म लिनेछु। त्यस पछाडि सबै देवी देवताहरूले कुनै न कुनै रूप धारण गरेर अब भगवान श्री रामको जन्म हुँदैछ अयोध्यामा, त्यस पछाडि हामी पनि उहाँको सहयोगमा जान्छौँ भनेर कुनै भगवानहरूले बानरको रूप लिएर, कुनै भगवानहरूले अनेक रूप धारण गरी पृथ्वीमा जन्म लिनुभयो। जब जनकपुरमा राजा जनकको शासन थियो, आफ्नो राज्यमा ठूलो सङ्कट आइपर्यो, खाद्यान्नको अभाव, ठूलो खडेरी पर्यो र राजा जनकले त्यसलाई हटाउनका निम्ति महायज्ञको अनुष्ठान गर्नुभयो र आफैले हल चलाउँदा हलो खेतमा अड्कियो र त्यहीँबाट सीताको खोतलेर हेर्दा अत्यन्तै सुन्दर बालिका अथवा शिशुको चाहिँ फेला पर्यो र त्यस पछाडि उनको नाम संस्कृतमा सीता भनेको चाहिँ खेती अथवा जमिन भनेर बुझ्ने गरिन्छ र उनको नाम सीता राखियो। उनलाई अद्भुत कन्याको रूपमा राजा जनकले लालन पालन र हुर्काई बढाई गरे। जब जब राम लक्ष्मण ठुला हुँदै गए, गुरु वशिष्ठको शिक्षा दीक्षा पुरा हुँदै गयो र राम लक्ष्मण फर्किए। त्यस पछाडि एक दिनको कुरा हो, म सीतासम्म पुग्छु। सीतासम्म पुग्नलाई रामायणका केही घटनाक्रमहरू म तपाईहरूलाई सुनाउँदै जान्छु। जब जब राम ठुला हुँदै गए, शिक्षा दीक्षा पुरा भयो, त्यस पछाडि रावणका सेनाहरू अयोध्याका सीमासम्म आएर साधु सन्त गुरुजन ऋषि महर्षिहरूले गरेका यज्ञ अनुष्ठान र पुण्य कर्ममा बाधा विघ्न डाल्ने र होम गरेका ठाउँहरूमा रगत हड्डीहरू खन्याएर ऋषिहरूलाई भयभीत र त्रसित बनाउने गर्दै गर्दाखेरि गुरु विश्वामित्र आफ्नो राजा जनकसँग आफ्ना राजा अयोध्याका राजा दशरथसँग सहयोग माग्न आउँछन् र सहयोगमा चाहिँ आफूलाई राम दिनुपर्ने भनेर माग्छन्। राम भर्खरै गुरुकुलबाट शिक्षा दीक्षा पुरा गरेर आएका र उनलाई युद्धको अनुभव नभएको र असुरको छलकपट टार्न नसक्ने भनी अयोध्याका राजा आफै जाने र रक्षा गर्ने भने पनि गुरु विश्वामित्रले त्यसलाई अस्वीकार गरी रामै लिएर जान्छन् र कुलगुरु वशिष्ठले पनि राम जानलाई आज्ञा दिएपछि राम गुरु विश्वामित्रसँग जान्छन्। गुरु विश्वामित्रसँग जाँदै गर्दाखेरि ताडकाको वध गर्ने र वर्षौंदेखि ढुङ्गो भएर रहेकी एउटा नारी अहिल्या, जो गौतम ऋषिकी पत्नी हुन्छिन्, इन्द्रको छलबाट उनले श्राप पाएकी हुन्छिन्। उनको उद्धार गर्दै ऋषिहरूको अनुष्ठान कार्यलाई पूर्ण गर्दै गर्दा एउटा जनकपुरबाट विश्वामित्रलाई चिठी आउँछ, खबर आउँछ, जहाँ लेखिएको हुन्छ राजा जनकले सीताको स्वयंवर रचेको र कसै गरी पनि गुरु विश्वामित्र सो स्वयंवरमा पाल्नुपर्ने भनी निम्ता गरिएको हुन्छ।
र गुरु विश्वामित्रले दशरथलाई भनेका हुन्छन् कि रामको कुनै फिकर नगर्नु र दशरथले रामलाई भनेका हुन्छन् कि हरेक गुरुको आज्ञा पालन गर्नु र गुरुले राम लक्ष्मण दुवैलाई भन्छन् कि तिमीहरू पनि मसँग स्वयंवरमा मिथिला जानुपर्छ अथवा जनकपुर जानुपर्छ। गुरुको आज्ञालाई कसरी टाल्न सक्थे? उनीहरू पनि गुरुका पछि पछि लागेर सँगै गए। सीता स्वयंवरका बेला दिग दिगन्तरका बडे बडे मानका वीरहरू, राजा राजकुमारहरू, बडा प्रतापी व्यक्तिहरू उपस्थित थिए। त्यसमा शर्त राखिएको थियो शिव धनुष उठाउने र तादो चढाउने। जुन शिवको धनुष देवताहरूलाई युद्धमा दिएका थिए र देवताले जनकको पूर्वजहरूलाई त्यो धरोहरको रूपमा रहने गरी जनकपुरमा राख्न दिएका थिए र त्यही धनुष उठाउने र तादो चढाउनेलाई आफ्नै छोरी सीताको स्वयंवर गरिदिने भनेर यो शर्त राखेका थिए। सबै असफल हुन्छन् र त्यसमा राम सफल हुन्छन्, जसबाट क्रोधित रामले जो धनुषलाई चाहिँ टुटाउँछन् त्यो धनुष भाँचिन्छ रामको हातबाट र महेन्द्र पर्वतमा तपस्या गरिरहेका ऋषि परशुराम त्यसबाट क्रुद्ध भई स्वयंवर स्थानमा आउनुहुन्छ र केही समय पछाडि जब राम नै भगवान विष्णुको अवतार भएको थाहा पाएपछि उहाँहरूबीच कुनै रिस र तिक्तता दुविधा रहँदैन। राम र परशुरामको मिलन हुन्छ। जब सीता स्वयंवर हुन्छ, बहादुरीका साथ सीतालाई जित्नुहुन्छ। अर्थात् जब सीता भनेकै लक्ष्मीको स्वरूप, लक्ष्मण भनेको शेषनागको स्वरूप र राम भगवान विष्णुको जन्म मानिन्छ। त्यसैले पनि लक्ष्मी र भगवान विष्णुको मिलन हुन जरुरी थियो र यसरी मिलन हुन्छ। त्यस पछाडि भगवान श्री राम अयोध्या फर्किनुहुन्छ र सबैजनाको विवाहका लागि जुन दिन जुराइन्छ त्यो दिन चारैजना अयोध्याका राजकुमारहरूको विवाह हुने निश्चय गरिन्छ। त्यो विवाह जनकपुर र अयोध्या बीच हुन्छ, जहाँ नेपालमा जनकपुर पर्छ, जसमा राम र सीता बीच विवाह हुन्छ। भरत र मानवी, त्यसै गरेर शत्रुघ्न स्वीकृतिसँग हुन्छ भने लक्ष्मणको उर्मिलासँग एउटै लगनमा चारै राजकुमारको एकै दिन विवाह हुन्छ। अब सीता र रामको मिलन यसरी हुन्छ। दुःख कष्टहरू त धेरै छन्, अब त्योभन्दा अगाडि बढ्नु छ। जब राम र सीताको विवाह हुन्छ, अयोध्यामा सबैमा खुसियाली हुन्छ। धर्मात्मा राम भनेर सबैका प्रिय हुन्छन्। चारै राजकुमार असाध्यै धर्मवान र आदर्श पुरुष हुन्छन्। जब भगवान श्री रामलाई अयोध्याका राजा घोषित गर्ने गरी तयारी गरिँदै हुन्छ र त्यसमा मन्थरा रानी कैकेयीकी सुसारेबाट जालझेल, खेल, कुटनीति र षड्यन्त्र हुन थाल्छ, जसमा भरत राजा हुनुपर्ने राम होइन भनेर मन्थराले रानी कैकेयीका मनमा विष भरिदिन्छन् र राजा दशरथले पनि रानी कैकेयीलाई वचन दिएका हुन्छन्। जब देव र दानव बीचको सङ्ग्राममा मूर्छित भएका राजा दशरथलाई सारथीको रूपमा रानी कैकेयीले बचाए बापत तिमीले मागेको कुरा दिन्छु भनेर वचन गिराएका हुन्छन् र त्यही समय पारेर रामको 14 वर्षको वनवास र त्यो दुईटा शर्तहरूमध्ये एउटा भयो 14 वर्षको वनवास र अर्को रामको सट्टामा भरतलाई राजा बनाउने भनेर माग्छिन् र त्यो वचन हार्न नसकेर जुन वचन दिएको हुन्छ आफ्नो प्राण बचाए बापत उनले म केही दिन्छु, जे माग्छौ त्यही दिन्छु भनेको हुन्छ सूर्यवंशी राजा दशरथले र त्यो बाध्य भएर राम अब वनवासको यात्रामा तयारी हुन्छन्। राम र लक्ष्मण कहिले छुट्न नसक्ने हुन्छन्। तपाईँ हामीले बुझेका राम र लक्ष्मण जुम्ल्या हुन् भनिन्छ, तर राम र लक्ष्मण वास्तवमा जुम्ल्या होइनन्। राम भनेका जेठी रानी कौशल्याका पुत्र हुन् भने लक्ष्मण सुमित्रा कान्छी रानीका पुत्र हुन्। त्यसै गरेर लक्ष्मण र शत्रुघ्न भने जुम्ल्या हुन् भने रानी कैकेयीका पुत्र भरत हुन्छन्। यसरी राम र लक्ष्मण जुम्ल्या हामीले भने पनि वास्तवमा जुम्ल्या हुँदैनन्, तर शेषनाग र भगवान विष्णुको सम्बन्ध जोडिएर आएको हुनाले उहाँहरू दुवैजना प्रिय र छुट्न नसक्ने गरी लक्ष्मण सधैँ रामको सेवामा रहिरहन्छन्। अब राम र लक्ष्मण वनवास जाने तयारी हुन्छ।
अब सीता पनि वनवास जाने तयारी गर्छिन्। जब पति नै वनवास जाने, जब पति नै एउटा साधुको भेषमा वनमा जाने, 14 वर्ष वनवास बिताउने, अनि रानी चाहिँ राजमहलमा सीता चाहिँ ऐश्वर्यका साथ बस्ने कुरा उनलाई असह्य हुन्छ, अस्वीकार हुन्छ। उनी पनि रामसँगै जे जस्तो पर्छ पतिसँगै जान्छु भनेर उनी पनि वनवास जान तयार हुन्छिन्। यता माता कैकेयीको कुटिलताका कारण सारा प्रजाहरू विद्रोह गर्न लाग्छन्। राजा असाध्यै दुखी हुन्छन्, गुरुदेवहरू असाध्यै दुखी हुन्छन्। सबै कुरा बुझेर पनि विधिको विधान हो, टार्न सकिँदैन भनेर राम वनवास जाने तयारीमा हुन्छन्। जब त्यो बेला भरत हुँदैनन्, भरत आफ्नो मामुला गएका हुन्छन्। यसरी राम र सीताको वनवासको यात्रा सुरु हुन्छ। मलाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट अब राम र सीताको वनवासको प्रस्थान हुन्छ। वनवास जाँदै गर्दा कैयौँ ऋषि महर्षि तपस्वीहरूसँग भेट हुन्छ, साक्षात्कार हुन्छ। ज्ञान गुणका कुरा, बुद्धि विवेकका कुरा, धर्म सत्यका मार्गका कुराहरू र थुप्रै शस्त्र अस्त्र र शक्तिहरू ऋषिमुनि र तपस्वीहरूले रामलाई प्रदान गर्नुहुन्छ। त्यसै सिलसिलामा सीतालाई पनि ऋषि पत्नी अनसयाले दिव्य अस्त्र भनेको आभूषण लुगाहरू जुन कुरा कहिले मलिन हुँदैन, फाट्दैन, वनवासको क्रममा चाहिन्छ भनेर ऋषि पत्नीले सीतालाई आभूषणहरू, चुरा, मुन्द्रा, शिरमा लगाउने शिरबन्दी र कपडाहरू दिएर पठाउँछिन् र सबैजनाले राम र लक्ष्मणको चित्रकूट वनमा कुटी बनाइन्छ र विधिपूर्वक कुटीमा प्रवेश गरेर बस्छन्। यता भरत आउँछन्। भरत जब मामलाबाट फर्किन्छन् आफ्नी आमाको कुटिल नीतिका कारण असाध्यै दुखी हुन्छन् र आफूले राज्य नचाहेको आफ्ना दाजु अर्थात् रामलाई नै राज्य हुनुपर्ने र उनलाई फिर्ता गर्नुपर्ने, रामलाई फिर्ता गर्नुपर्ने भनी विद्रोह गर्छन्। भरतले आफ्नी आमा कैकेयीको त्याग गरिदिन्छन्। यता राजा दशरथ भने राम र लक्ष्मणको वियोगमा आफ्नो प्राणै त्याग गरिदिन्छन्। कति धेरै पुत्र र पिताको प्रेम कति धेरै हुन्छ है। धेरै छोरा मान्छे रुँदैनन्, बुवा र छोरा हामीले रोएको देख्दैनौँ, आमाको असाध्यै माया हुन्छ भनिन्छ, तर पिता र पुत्रको प्रेम पनि बयान गरेर नसक्ने त्यति धेरै हुन्छ। माता कैकेयीले जालझेल र कूटनीति गरेर तिनै पुत्रलाई वनवास पठाउँदै गर्दा साधु भेषमा एउटा राजकुमार राजा हुन आँटेको रामलाई साधुको भेषमा वनवास पठाउँदै गर्दा पिताले त्यही पुत्रको शोकमा प्राण त्याग गर्नुभयो। अर्थात् राजा दशरथ पनि अब यो दुनियाँमा रहनु भएन। जब यो सबै कुरा बितिसक्छ, भइसक्छ, असाध्यै दुखी हुन्छन् सबैजना। रानीहरू सेतो कपडामा बेरिसकेका हुन्छन्। उतापट्टि सीता, राम र लक्ष्मण वनमा कसैसँग कुनै सहरमा निस्किन नपाउने गरी कुटीमै जिन्दगी बिताउँदै हुन्छन्, आफ्नो दिनचर्या बिताउँदै हुन्छन्। र अब भरत पनि रामलाई नै राज्य दिनुपर्ने भनी रामलाई फर्काउन जान्छन्, तर राम आफ्नो पिताको वचन पुरा गर्नका निम्ति आफू नफर्किने र 14 वर्ष बितेको दिन अयोध्या टेक्ने भनी वचन दिएपछि भरत फर्किन्छन्। र भरत यति त्यागी राजा हुन्छन् कि उनी जबसम्म आफ्नो भागमा नपरेको राज्य रामले त्यो राज्यलाई शिरोधार्य गर्न फर्किँदैनन्, आफ्ना दाजु फर्किँदैनन्, त्यो बेलासम्म आफू पनि ऋषि भेषमा, सन्तको भेषमा नदीको किनारमा कुटी बनाई बस्ने भनी निर्णय गर्छन् र उनी पनि साधुको भेषमा कुटी बनाएर दरबारबाट बाहिर बस्छन्। यति धेरै त्यागी राजा भरत। राम र लक्ष्मणको कहानी अब सुरु हुन्छ, सङ्घर्षका कथाहरू। म आज रामायणको पात्र सीताका बारेमा, विशेष सीताको जन्म जयन्तीको अवसर यही हप्ता थियो, त्यही दिन त कार्यक्रम प्रसारण गर्न पाइँदैन, यद्यपि म तिनै सीताको कहानीसँग रामायणका केही घटनाक्रमहरू वर्णन गर्दै अगाडि बढ्दैछु। श्रोताबिन, मलाई सुन्दै हुनुहुन्छ सात समुद्र पारी दक्षिण कोरिया कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत तपाईहरूले मलाई सुनिरहनु भएको छ र म तपाईहरूलाई सुनाउँदैछु जानकी माताको कहानी, जीवनी, उहाँका सङ्घर्ष, त्यागका विषयहरू। म तपाईहरूसँग एकैछिन यो गीतमा भुलाउँछु, म पनि भुलिन्छु, मलाई सुन्दै गर्नुहोला। अब जब भरत पनि आफ्नो सबै राजकाजको काम छोडेर सन्यासी भेषमा भए, राम र लक्ष्मण वनवासमै छन्, राजा दशरथको मृत्यु भइसकेको छ। अब के होला घटनाक्रम? सीता हर्ने, रावणले हर्ने बेला आएको छ, कसरी अगाडि बढ्छ, सीताका सङ्घर्ष कस्ता छन्? म
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवं शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलासबन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणी निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गळ स्फुरत्फणामणिप्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्त सिन्दुर स्फुरत्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी। ॐ नमः शिवाय। सदाशिवं भजाम्यहं, सदाशिवं भजाम्यहम्। ॐ नमः शिवाय। सहस्रलोचन प्रभृत्य शेषलेखशेखर प्रसूलधूलितोरणीहितोसराङ्घ्रिपीठभूभुजङ्गराजमालया निबद्धजाटजूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखर। ललाटचत्वरज्वलद्धनञ्जय स्फुलिङ्गभाविपीतपञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपालि सम्पदे शिरोजटारमस्तुता। करालभालपट्टिका दगद्दगद्दगज्ज्वल धनञ्जयाहुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रकार कल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीनमेघमण्डली निरुद्ध दुर्धर स्फुरद्गुहुनिशीतिनी तम प्रबन्ध बद्ध कन्दर निलिम्प निर्झरी धरस्तनोतु कृत्ति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्दुरन्धर। प्रफुल्लनीलपङ्कज प्रपञ्चकारिमप्रभावलम्बिकण्टकन्दली रुचिप्रबद्धकन्दरं स्मरच्चिदं पुरच्चिदं भवच्चिदं मखच्चिदं गजच्चिदान्तकच्चिदं तमन्तकच्चिदं भजे। अखर्व सर्वमङ्गला कलाकदम्बमञ्जरी रसप्रवालमाधुरी।
कहानी सङ्घर्षका बारेमा रामायणबाट बोलिरहेको छु। रामायणको कथावस्तुलाई समेटेर केही घटनाहरू र सङ्घर्षका क्रमहरूलाई बताउँदैछु। मसँग हुनुहुन्छ सात समुद्र पारी दक्षिण कोरियाको आन्सान सहर स्थित रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट मलाई सुन्दै हुनुहुन्छ, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ। प्रिय श्रोताबिन, म पुगेको छु जब सबै कुरा सर्वस्व आफ्नो धन सम्पत्ति जाय जेथा मान प्रतिष्ठा राज्य सबै छोडेर, सुख शैल सुख सुविधा सबै छोडेर राम लक्ष्मण र सीता वनवासमा छन्। अहिले यति बेला भरत पनि जोगी साधु सन्तको भेषमा छन्। राजा दशरथ बितिसके। अब अत्यन्तै कष्टको समय सुरु हुँदैछ सीताको जिन्दगी, रामको जिन्दगीमा। जब कुटी आमा आनन्दसँग राम लक्ष्मण र सीता बसिरहेका हुन्छन्, समय बिताइरहेका हुन्छन्, 14 वर्षको वनवास भोगिरहेका हुन्छन्, त्यही समय एक दिन जब लङ्काकी राजकुमारी शूर्पणखा रावणकी बहिनी जब त्यही बाटो हिँड्दै गर्दा राम र लक्ष्मणलाई देख्छिन्, अत्यन्तै सुन्दर र मनमोहक पुरुष देखेपछि ती राक्षसी कन्यामा प्रेम जाग्छ र उनीहरूप्रति माया जाग्छ, मोह जाग्छ र सिधै आफ्नो सुन्दर रूप धरेर, रूप परिवर्तन गरेर राक्षस शूर्पणखा रामका सामुन्ने गएर आफूले प्रेम दर्शाउँछिन् र विवाहका लागि प्रस्ताव गर्छिन्। आफू पहिले नै विवाहित पुरुष भएको, आफ्नी पत्नी भएको र एक पत्नी पतिव्रता पुरुष भएको र आफू विवाह गर्न नसक्ने भनी उनले भनिसकेपछि फेरि लक्ष्मणतिर त्यही प्रस्ताव लिएर शूर्पणखा जान्छिन्। शूर्पणखाको लक्ष्मणप्रति पनि त्यही प्रस्ताव हुन्छ। आफू भगवान श्री रामको सेवक भएको, सबै काम कुराहरू गर्नुपर्ने लक्ष्मणले बताएपछि मसँग विवाह गरेर आफू रामको दास भएको, सेवक भएको र एउटा दाससँग सेवकसँग विवाह गरेर दासी बन्ने हो, सेवक बन्ने हो भनेर प्रश्न गरिसकेपछि त्यो पनि स्वीकार्य हुँदैन शूर्पणखालाई र सबै कुराको जड त्यही स्त्री भएको भन्ने उसलाई लाग्दछ र सीताप्रति त्यो राक्षसी स्वभाव प्रकट गर्छिन् अथवा सीतालाई नष्ट गर्न लागेपछि लक्ष्मणले आफ्नो कम्मरमा रहेको तलवार निकालेर शूर्पणखाको नाक काटिदिन्छन् र नाक काटिएपछि आफू अपमानित भएर जब शूर्पणखा जान्छिन् र रावणसँग सबै कुरा वृत्तान्त बताउँछिन्, बनावटी झुट र षड्यन्त्रपूर्ण कुराहरू। रावण स्त्री लोलुप हुन्छ। जब रावणलाई आफूले सुन्दर स्त्री देखेको र त्यो स्त्री रावणका लागि जब लङ्काको राजभवनको शोभाका निम्ति, रावणको सुख सुविधाका निम्ति आफूले ल्याउन खोज्दा आफूमाथि प्रहार भएको भनी बताउँछिन् र रावण पनि सीताको त्यो रूप हेर्नलाई आउँछन्। जब दरबारमा बहस हुन्छ, विभीषण सत्यवादी निष्ठावान हुन्छन्। जब विभीषणले अनेक तरहले सम्झाउने कोसिस गर्छन्, कुनै कारण कसैले पनि यसरी हमला गर्दैन, अपमान गर्दैन, केही सत्य जान्नलाई उनले अनेक चेष्टा गर्छन्, तर उनको कुरा सुन्नलाई न रावण तयार हुन्छन् न अरू कोही तयार हुन्छन्। उनी हर कुरा धर्मसङ्गत बहस गर्छन्, तर उनको त्यो कुरा अधर्मी रावणले सुन्ने पक्षमै हुँदैनन्। त्यो राजसभामा कसैले उनको कुरा सुन्ने पक्षमै हुँदैनन्। र त्यस पछाडि जब सबै कुरा वृत्तान्त बताइसके पछाडि आफ्नो बदला लिने भनेर आफ्नो सीमामा रहेका खर र दूषण सेनापतिहरूलाई आदेश दिन्छन्। जब खर र दूषणका सेनाहरू एक पछि अरू र पटक पटक गर्दै रामहरूमाथि आक्रमण हुँदै जान्छ, रामको जन्म नै राक्षसी प्रवृत्ति, अन्यायको र अत्याचारको अन्त्य गर्नका निम्ति जन्म भएको हुन्छ र रामले त्यसको प्रत्युत्तर दिँदै सारा राक्षसी सेनाहरूको नाश गर्दै जान्छन्। खर र दूषण पनि आउँछन् स्वयं युद्ध गर्न, उनीहरूलाई पनि रामले पराजित गर्दै उनीहरूलाई पनि मृत्युको बाटो देखाउँछन्, अर्थात् परलोक पुर्याउँछन्। यो सबै कुरा सुनेपछि एउटा राम सामान्य साधुको भेषमा रहेका पुरुषको यसको अलौकिक चमत्कार कसरी हुन सक्छ? केही शक्ति छ, केही माया छ भन्ने अनेक कुराहरू चल्छन् राजदरबारमा। हरेक कुराको न्याय र अन्यायको तराजुमा राखेर हेर्नुपर्ने विभीषणको पटक पटकको आग्रहलाई त्यो दरबारले अनसुनी गर्छ। रावणका भाइ विभीषण, कुम्भकर्ण पनि रावणका भाइ हुन्छन्, तर कुम्भकर्ण लामो समय सुत्ने र लामो समय निन्द्रामै रहने हुनाले उनको उपस्थिति कम हुन्छ। यसरी समय बित्दै जान्छ। सुरक्षाका हिसाबले कुटी अब अलि असुरक्षित भए जस्तो हुन्छ र जब हामीले सीताको अग्नि परीक्षण भन्छौँ, यस्तो समय आउँछ जब रामलाई सबै कुरा वृत्तान्त थाहा हुन्छ, सीतालाई पनि थाहा हुन्छ नै, किनभने उनी लक्ष्मीको अवतार हो। र यस्तो समय आउँछ जब कठिन घडी आउँदैछ, रावणले सीता हर्दैछ भन्ने अब जो समय आउँछ त्यो घडीमा अग्नि देवतालाई रामले वास्तविक सीता अग्नि देवताको सुरक्षण र संरक्षणमा जिम्मा लगाउँछन् र सीताको प्रतिबिम्ब मात्र कुटीमा रहन्छ। वास्तविक सीताको स्वरूप भने अग्नि देवताको संरक्षणमा पठाइसकेका हुन्छन्। यो कुरा रामलाई थाहा हुन्छ, सीतालाई थाहा हुन्छ। जब सीताको वास्तविक रूप भने रावणले हरेको हुँदैन, सीताको प्रतिबिम्ब मात्रै अब चित्रकूट जङ्गलको कुटीमा हुन्छ। सधैँभरि लक्ष्मण रामको सेवामा, भाउजूको सेवामा हुन्छन्। उनले कहिले पनि उठाएर आफ्नो आमा समान भाउजू भनिन्छ, उनले भाउजूको अनुहारमा कहिले पनि हेरेका हुँदैनन्। त्यस पछाडि धेरै कुराहरू चल्छ, कुरा चल्दै जान्छ, सबै कुराहरू अघि बढ्दै जान्छ। रावण पनि सीतालाई हेर्न आउँछ। सीता अत्यन्तै मनमोहक मोह छर्ने देखेपछि अब सीतालाई आफ्नो बनाउने साँच्चैको शूर्पणखाले भनेको साँच्चै रहेछ, यो त लङ्काको राजदरबारमा मेरो सेवामा जानुपर्ने कन्या हो, यति सुन्दर कन्या मेरो हुनुपर्छ। रावणको त्रिलोकमा भएका सबै सुन्दर र अमूल्य चिजहरू रावणको हुनुपर्छ। त्रिलोक विजेता रावण जे चाहन्छ त्यो पुरा गर्छ, यो अहङ्कार रावणमा हुन्छ। र सीतालाई छल गरेर अब त्यहाँबाट उठाएर लङ्का लाने उसले योजना बनाउँछ, जसका निम्ति छल गर्न आफ्ना मामा मारिचको सहायता लिन्छ। जब मारिचले आफ्नो राक्षसी प्रवृत्ति छोडेर ध्यानमा बसेका हुन्छन्, त्यही बेला रावण गएर आफू छल गर्नुपर्ने, त्यो पनि रामका साथमा छल गर्नुपर्ने कुरा बताएपछि उनले आफूले राक्षसी प्रवृत्ति छोडेको र सत्यको मार्गमा हिँडेको भनी मारिचले अनेक अनुनय विनय गर्दा कि मर्न तयार हुनुपर्छ कि मेरो आज्ञा पालन गर्नुपर्छ, किनकि म तिम्रो राजा हुँ, मेरो मामा भए पनि तिमी मेरो देशमा बस्छौ, म तिम्रो राजा हुँ, राजाको अवज्ञा गर्ने, राजाको आज्ञालाई पालन नगर्ने भनेपछि अब मारिचलाई थाहा हुन्छ कि रामबाट मेरो मृत्यु निश्चित छ। यदि रावणको हातबाट मर्नुभन्दा रामको हातबाट मर्नु उचित सम्झेर रामलाई छल गर्ने भने मारिच तयार हुन्छन् र कुटीका नजिकै चित्रकूट वनमा जहाँ राम, सीता र लक्ष्मण रहेका हुन्छन्, त्यो कुटीको नजिकै एउटा सुन्दर मृग आउँछ। सुन्दर मृग जसका पाउमा सुनेली पाउ हुन्छन्, सुन हुन्छन्, जसका सुनहरू नै सिङमा सुनहरूले सिङ बनेको हुन्छ। अत्यन्तै मनमोहक र सुन्दर देखे पछाडि सीतालाई मोह जाग्छ कि 14 वर्ष वनवास बसेर हामीले यो मृगलाई, यो हरिणलाई, यो सुनरूपी मृगलाई दरबारमा लिएर गयौँ भने जब हाम्रो 14 वर्षको वनवास सकिन्छ त्यो बेला हामीले यसलाई अयोध्या लगेर राज दरबारको बाटिका अथवा बगैँचामा छोड्यौँ भने कति खुसी होलान्, कतिले मन पराउलान्, यसलाई हामीले जसरी पनि पक्रनुपर्छ भनेर हठ गर्छिन् सीता। र लक्ष्मण अत्यन्तै शङ्कालु स्वभावका हुन्छन्, उनले जान दिँदैनन् रामलाई, कुनै छल हुन्छ, हामी यसको पछि नलागौँ भन्दा रामले भन्छन् कि यो साँच्चैको प्रकृतिमा, यो ब्रह्माण्डमा हामीले कल्पना गरेको कुराहरू काहीँ न काहीँ हुन्छ, हुन सक्छ यो हरिण नै हुन सक्छ अथवा हरिण होइन र केहीको छल छ अथवा राक्षसी छल हो भने यसको पनि अन्त्य हुन जरुरी छ, म यसलाई समातेर ल्याउँछु, कुनै केही अप्ठ्यारो भए, छल भए लक्ष्मणले सीताको रक्षा गर्नु भनी राम आफ्नो धनुष बाण बोकेर मृगको पछि पछि लाग्छन्, मृगसँग पछि पछि लाग्छन्। धेरै जङ्गलभित्र पसिसकेपछि, टाढा पुगिसकेपछि रामले आफ्नो लक्ष्य ताक्छन् र मृगमाथि प्रहार गर्छन्। जब मृगमाथि बाण प्रहार हुन्छ, उसले लक्ष्मण लक्ष्मण भनेर रामको आवाज निकालेर ठुलो ठुलो स्वरमा कराउँछ, जुन आवाज कुटीसम्म पुग्छ। अब सीता घायल हुन्छिन्, उनलाई पीर पर्छ कि मृगका कारणले अथवा कुनै कारणले आफ्ना पति सङ्कटमा आए कि, तर लक्ष्मणलाई यो हुँदैन कि रामको जीवनमा सङ्कट ल्याउन सक्ने त्यस्तो शक्ति छैन। लक्ष्मणले पटक पटक सम्झाउँछन् आफूले यो छल भएको र भैया भाइ अथवा दाजु राम आउने र शान्त रहन र संयमित हुन सीतालाई पटक पटक आग्रह गर्दा पनि अब लक्ष्मण रामको चाहिँ लक्ष्मण अब सुरक्षाका लागि सहायताका लागि नजाने भए आफू पत्नी भएको हिसाबले स्वयं आफू नै रामको रक्षाका लागि जाने भनेर सीताले भन्छिन् र सीता पठाउनुभन्दा लक्ष्मण रेखा कोरेर राम नै स्वयं लक्ष्मणै रामको सहायताका लागि जान्छन्। त्यही बेला मौका छोपी आउँछ रावण साधुको भेषधारी र आफू भोकाएको भनी फलफुल र केही पानीहरू मगाउँछ। भित्रबाट सीताले ल्याउँछिन्, तर लक्ष्मण रेखा पार गर्नलाई एकदम असम्भव रावणले थाहा पाइसकेपछि लक्ष्मण ऊ ध्यान गरेर बस्छ र सीतालाई बाहिरै बोलाउँछ जो भिक्षा दिन। अब सीता बाहिर लक्ष्मण रेखा नागेको अवसर पारी सीतालाई हरेर लान्छ। जब रावणले हरेर लङ्का लाँदै गर्दा जटायुसँग युद्ध हुन्छ, जटायुको पखेटा काटिन्छ। सीता आफ्नो दिव्य गुरुमाताले दिएको दिव्य आभूषणहरू बाटामा गरगहनाहरू फुकाउँदै झार्छिन्। जुन बाटो आकाश मार्ग भएर रावणले लान्छ त्यो बाटोमा झार्दै जान्छिन् र यसरी सीतालाई हरिन्छ। राम लक्ष्मणहरू आउँछन्, सीता देख्दैनन्। अब सीताको खोजीमा लाग्छन्। सीताको खोजी गर्दै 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 जाँदा माता सबरीको कुटीमा पुग्छन्, जटायुलाई भेट्छन्, दाह संस्कार गर्छन्। सबरीले राम लक्ष्मणको प्रतीक्षामा फुलहरू बिछ्याउँदै जुठा बयर टिपेर राखेको हुन्छ। उसका कुटीमा केही पनि हुँदैन र बयर टिप्छिन्। बयरमा पनि राम लक्ष्मणलाई नमिठा नपरुन् भनेर उनले चाख्दै राखेको हुन्छ। त्यो कुरा रामले बुझ्छन् र चोखो मनले दिएको हुनाले ती जुठा बयरहरू माता सबरीका खान्छन्। त्यस पछाडि अघि बढ्दै जाँदा हनुमानसँग भेट हुन्छ, सुग्रीवसँग भेट हुन्छ। त्यही क्रममा बालीको अन्त्य हुन्छ र अब भगवान विष्णु मानव अवतारको रूपमा, राम र बानरको रूपमा सुग्रीव हनुमान भई जन्मन्छन्। हनुमानलाई भगवान शिवको सबैभन्दा बुद्धिमान र शक्तिशाली अवतार पनि मानिन्छ। यसरी हनुमान, राम र सुग्रीवको मिलन हुन्छ र लङ्का सीतालाई हरेर लङ्का लगेको कुरा अहिलेसम्म थाहा हुँदैन। सबै मिलेर सीताको खोजी गर्दै जाँदाखेरि अब थाहा हुन्छ कि समुद्र पारी लगेको छ, तर कहाँ छिन् सीता थाहा हुँदैन। जब हनुमान अब सीताको खोजमा 7 योजनको समुद्र पारी तरेर जाने निश्चित हुन्छ, जुन शक्ति हनुमानलाई थाहा हुँदैन, तर जामवन्त र सबै सेनाहरूले हनुमानको शक्ति स्मरण गराउँछन्। जति बेला आफ्नो शक्तिको दुरुपयोग गर्दा ऋषिहरूले शक्ति बिर्सने भनेर हनुमानलाई श्राप दिएको हुन्छ, त्यही श्रापका कारण उनी आफै सम्झिँदैनन्। जब शक्तिको स्मरण हुन्छ, हनुमान वायुपुत्र हुन्छन्, उनी उडेर लङ्का पुग्छन् र माता सीतासँग मिल्छन्। भगवान श्री राम सकुशल रहेको र जानकी माता पनि सकुशल रहेको भनेर उनले जुन बाटिकामा सीतालाई राखिएको हुन्छ त्यहाँ उदण्ड वितण्ड गर्छन्। त्यस पछाडि जब रावणका सेनाहरूले उनलाई समाउँछन्, बानरलाई मार्न नहुने तर पुछारमा आगो लगाइदिइसकेपछि बानरको शक्ति सर्वस्व हुने भनी पुछारमा आगो लगाइदिन्छन् र त्यही पुछारले सारा लङ्का जलाएर हनुमान फर्किन्छन्। तर रावणको लङ्का अलौकिक लङ्का हुन्छ, जसले पनि फेरि निर्माण गर्न रावणलाई कुनै कठिन हुँदैन, जस्ताको तस्तै लङ्का बनिन्छ। अब थाहा हुन्छ। त्यस पछाडि सेतु बान्ने र सारा सेना लिएर युद्धका निम्ति लङ्का प्रस्थान गर्ने गरी रामको तयारी हुन्छ। यही क्रममा सेतु बाँधेर समुद्र पार गरेर राम सारा सेनासहित सुग्रीव, जामवन्त, हनुमान, नर, नील सबै लक्ष्मणसँग अब पुग्दछन् जहाँ रावणको राज्य छ लङ्का। र अब सीता मातालाई पठाउन भनी पटक पटक सम्मानका साथ पठाउने भनी हरेक कुरामा बहस हुन्छ। विभूषणले धर्मका पक्षमा बहस गर्छन्, सीता मातालाई फर्काउनु पर्ने पक्षमा बहस हुन्छ। तर रावणले त्यो सबै कुरा रावण नझुक्ने र रावणलाई कसैले एउटा सामान्य मानव र बानर, नर बानर, बानर र मानिस एउटा जो जोगीको भेषमा छ त्यसले त्रिलोक विजेता रावणको के बिगार्न सक्छ भन्ने अहंकारमा चुर भएर सीता नफर्काउने रावणलाई, रामलाई र यो रावणको अडान हुन्छ। त्यसको बदलामा आफ्नो भाइ विभूषणलाई रावणले त्याग गरिदिन्छ र विभूषण रामको शरणमा आउँछन्। घमासान युद्ध हुन्छ, सबै घमासान युद्ध हुन्छ। राम रावणका सेनाहरूबीच रामका सारा भाइहरूको मृत्यु एक पछि अर्को मृत्यु हुँदै जान्छ। कुम्भकर्णको मृत्यु हुन्छ। त्यसै गरेर शक्तिशाली सबै सेनापतिहरूको एक पछि अर्को मृत्यु हुन्छ। यहाँसम्म कि मेघनाथ इन्द्रजित आफ्नो ज्येष्ठ सुपुत्र सुरवीर सुपुत्र पनि रावणले गुमाउँछ। तर पनि ऊ आफ्नो अहंकारमा चुर भएर युद्ध गरिरहन्छ। यस्तो समय आउँछ विभीषणलाई रामले सुरुमै लङ्काको राज्य सुम्पिने वचन दिएका हुन्छन्। अनेक बाधा व्यवधानका बीच पनि विभूषणलाई राम लक्ष्मणले बचाएर युद्ध गरिरहेका हुन्छन्। यस्तो समय आउँछ एक दिन जब रामका हातबाट रावणको अन्त्य हुन्छ। रावणको अन्त्य हुन्छ। सीता मातालाई रामका सामुन्ने ल्याइन्छ र अग्नि परीक्षण गराइन्छ। एउटा नारीले अग्नि परीक्षा दिनुपर्ने त्यति पतिव्रता भएर चोखो मन हृदयले बस्दा पनि अग्नि परीक्षा लिनुपर्ने भनेर भनिए तापनि वास्तवमा रामले अग्नि देवताको जिम्मामा सीता छोडेको हुनाले ती सीताको वास्तविक स्वरूप लिन अथवा फिर्ता ल्याउन पनि उनलाई अग्निमा प्रवेश गराएर त्यसरी गरिएको हुन्छ। जब धुमधामका साथ 14 वर्ष वनवासका क्रममा यो सारा घटनाहरू हुन्छ, त्यस पछाडि राम र सीता सबै हनुमान सहित अयोध्या फर्किन्छन्। जब 14 वर्ष पुगेको एक दिन पनि ढिला भए आफूले प्राण त्याग गर्ने भरतको वचन हुन्छ, त्यो वचन मिथ्या हुन नदिन राम सोही दिन अयोध्या प्रवेश गर्छन्। अब राम राजा हुन्छन्। सुख शैल अहिलेसम्म भएका थुप्रै त्याग, तपस्या, दुःखहरू, सङ्घर्षहरू, अब त सीता पनि महारानी हुन्छन्, राम पनि राजा भए। यस्तो राम राज्य स्थापना हुँदै गर्दा जनताहरूले भन्छन् कि रामको आलोचना गर्न थाल्छन् कि एउटा अर्कै पुरुषसँग गइसकेकी, हरिसकेकी सीतालाई रामले अपनाउनु हुँदैन भनेर अनेक जनताहरूबाट कुराहरू हुन थालेपछि, विरोध हुन थालेपछि, अब राजा भइसकेपछि जनताको खुसी हेर्नुपर्ने यो राजधर्म हो, जनताको बोली सुन्नुपर्ने भनी रामले सीतालाई त्याग गरिदिन्छन्। त्यसै महान बन्न सकिँदैन, आदर्श बन्न सकिँदैन। हरेक आफ्ना प्रिय भन्दा प्रिय चिजहरू त्याग गर्न सक्ने एउटा आदर्श पुरुष राम जति बेला सीता गर्भवती थिइन् त्यही बेला रामले सीताको त्याग गरे। अब सीता कहाँ जान्छिन्, कहाँ बस्छिन्, के खान्छिन्, कसरी गर्छिन्? एउटा चेलीको, एउटा नारीको जीवनमा योभन्दा ठुलो कष्ट कुन बेला होला जुन बेला आफू गर्भवती भएको बेला सारा राज्यले हेला गर्छ, आफ्नै पतिले पनि त्याग गरिदिन्छन्। यस्तो विषम परिस्थितिमा अब सीता कहाँ जालिन्? धेरै सङ्घर्ष एउटा नारीले खेप्नुपर्छ। एउटा नारीको जीवन लीला समाप्त हुँदासम्म कति कष्ट र बाधा व्यवधान भोग्नुपर्छ र कति धैर्यताका साथ काम लिनुपर्छ, त्यो हामीले सीताबाट सिक्छौँ। उनले सबै राजकाज, सेवा सुविधा, महारानीको पद आफ्नो पतिले त्यागेपछि उनी त्यो राज्य छोडेर जान्छिन्, जहाँ ऋषि वाल्मीकिको उनलाई शरण प्राप्त हुन्छ। वाल्मीकि ऋषिमै उनका दुई पुत्रको जन्म हुन्छ, लव र कुश। बडा प्रतापी ज्ञानी पुत्रहरूको रूपमा लव र कुश ऋषि वाल्मीकिको शिक्षा दीक्षा र उपदेशबाट उनीहरू तयार हुन्छन्। जब यस्तो समय आउँछ, सुग्रीव, भरत, शत्रुघ्न, लक्ष्मण साराका सारा अयोध्याका सेनालाई हराउन सक्ने तागत, खुबी, शस्त्र अस्त्र विद्याले भरिभराउ र निपुण हुन्छन्। जब सीताका पुत्र, रामका पुत्र लव र कुश एक दिन युद्धकै क्रममा रामसँग भेट हुन्छ र वाल्मीकिले यो अनर्थ हुन नदिन रामलाई आग्रह गर्छन्। त्यस पछाडि ती अलौकिक बालकहरूलाई रामले आफ्नो राज्यमा बोलाएर उनीहरूको सङ्गीतलाई सुन्ने र सङ्गीतमा अत्यन्तै पारङ्गत हुन्छन्। युद्धमा त्यस्तै, धर्मशास्त्र ज्ञानमा त्यस्तै, र त्यो सङ्गीत, त्यो गीत जुन सङ्गीत वाल्मीकिले दिएका हुन्छन्, सिकाएका हुन्छन्, त्यसबाट वाल्मीकिले सारा रामायणको वृत्तान्त, राम सीताको, हनुमानको कहानी, सबै रामायण कथा ती दुई बालकलाई त्यहाँसम्म जहाँसम्म उनीहरू हुन्छन्, जुन समय र घडी चलिरहेको हुन्छ त्यहाँसम्मको ज्ञान उनीहरूलाई बताएका हुन्छन्। रामले आफ्नै सीताप्रति, पत्नीप्रति, त्यो पनि सुत्केरी हुने बेलामा अथवा गर्भवती भएको बेला त्याग गर्ने कुराप्रति उनीहरूको असहमति हुन्छन्। त्यसको उत्तर सधैँ रामसँग खोज्न उनीहरू लालायित हुन्छन्। उनीहरूले त्यही कुरा सारा सङ्गीत मार्फत राजदरबारमा वृत्तान्त कहेपछि अब रामलाई थाहा हुन्छ कि यी दुवैजना मेरा पुत्र रहेछन्। अब सीतालाई पनि फेरि तिनै जनताहरूले सीतालाई ल्याउनु पर्ने, सीतालाई अन्याय भयो भनेर धेरै दुःख कष्ट बाधा व्यवधान भोगिसकेपछि गर्भवती बेलामा राज्य साराबाट हेलित र तिरस्कृत भएर एउटा आश्रममा गएर आफ्ना सन्तानहरू हुर्काउँदै गरेको, अब फेरि सीतालाई राजदरबार ल्याउनु पर्ने भनी प्रजाहरूबाट माग भएपछि राजाको धर्म, प्रजाको इच्छा कहाँ टाल्न सक्थे र अब रामले सीतालाई फेरि राजदरबार ल्याउँछन्। राजदरबार ल्याएपछि अब फेरि धेरै बहस हुन्छ, धेरै कुराहरू चर्चाहरू हुन्छन्। अब फेरि सीताले अग्नि परीक्षण गर्नुपर्ने हुन्छ। आफूमाथि पटक पटक अन्याय भएको, यो धरतीमा नारीहरूको सम्मान नहुने, यो धरतीमा नारीहरूको इज्जत नहुने, यहाँ नारीहरूको सङ्घर्ष, त्याग, तपस्यालाई बुझ्न नसक्ने भनी अब सीताले यो धरतीको त्याग गर्ने निर्णय गर्छिन्, जुन रामका लागि पनि असह्य हुन्छ। सारा प्रजाका लागि दुःखको घडी, दुःखको समय आइलाग्छ। सीता आफ्नो अडानबाट पछि हट्दिनन्। उनको जन्म पनि धरतीबाटै भएको हुनाले धरती मातालाई आह्वान गर्छिन् र धरती माताको काखमा उनी लपेटिन जान्छिन्। अब यो धरतीमा सीता माता रहिनन्। जसरी राम भावविहोर हुन्छन् र यो सहन गर्न नसकी आफूले यो पृथ्वी नष्ट गर्ने आफू त्यो अवस्थाबाट सम्हालिन नसकी रामका ती प्रतिक्रियाहरूबाट गुरुहरूले सम्झाउँछन् कि वास्तवमा सीताको जानेको समय भएको हो। रामलाई ती सबै कुरा वशिष्ठ ऋषि, अन्य ऋषि, गुरुदेव, कुलदेव सबैले सम्झाएपछि अब राम त्यो मान्न तयार हुन्छन्। सीता त त्याग्नु पर्यो। यस्तो समय पनि आउँछ जो कहिल्यै पनि जन्मदेखि आजसम्म हरेक दुःख कष्ट परिस्थिति सङ्घर्षहरू राजदरबार त्याग्दादेखि, वनवासदेखि, राजा राजकुमार हुँदा, विवाह एउटै मण्डपमा गरेदेखि सँगै भएका राम र लक्ष्मण एकअर्काको प्राण जस्तो बनेका, अब रामले लक्ष्मणलाई पनि त्याग गर्नुपर्ने हुन्छ। यस्तो समय यमराज रामसँग भेट गर्न आउँछन्। रामको अब पृथ्वीमा लीला सकिएको, सबै धर्म न्याय स्थापित गर्ने काम पूर्ण भएको र अब यो मानव रूपी शरीर लिएर बस्न अवधि समाप्त भएको भनी खबर लिएर जब यमराज नै स्वयं रामसँग सल्लाह गर्न आउँछन्, त्यो बेला गोप्य सल्लाहका निम्ति कसैलाई पनि हाम्रो बीचमा आउन नदिन यमराजले शर्त राख्छन् र आफ्ना कुराहरू गर्ने भनी शर्त राखेपछि लक्ष्मणलाई नै द्वारपालको रूपमा राखेर अब कोही पनि भित्र आउन नदिन भनी रामले आदेश गरेका हुन्छन्। जो दुईको संवादका बीचमा आउँछ उसलाई मृत्युदण्ड दिने रामको वचन हुन्छ। जब द्वारमा ऋषि आउँछन्, ऋषिले रामसँग भेट गर्ने भनी प्रस्ताव राखेपछि केही समय पर्खिन धैर्य गर्न आग्रह गर्दा ऋषिको अपमान भएको भनी उनले श्राप, अयोध्यालाई नष्ट गर्ने श्राप दिनलाई ऋषि तयार भएपछि लक्ष्मण स्वयं दुईजनाको वार्तालाप भएको ठाउँमा प्रवेश गर्छन्। अब रामले दिएको वचन अनुसार लक्ष्मणलाई मृत्युदण्ड दिनुपर्ने हुन्छ। राजसभा हुन्छ। हनुमानले प्रस्ताव राख्छन् कि त्याग गर्नु पनि मृत्युदण्ड दिनु समान हो, त्यसैले लक्ष्मणलाई मृत्युदण्ड दिनुभन्दा त्याग गर्नु उचित हुने कुरा हनुमानले बताएपछि शास्त्र, गुरुदेव र सबैको त्यही मत भएपछि अब रामले लक्ष्मणलाई त्याग गर्छन् र यस्तो समय आउँछ राम पनि यो धरतीबाट वैकुण्ठ धाम विष्णुको रूपमा जान्छन्, लक्ष्मण शेषनागको रूपमा फेरि वैकुण्ठ धाम जान्छन् र सीता फेरि पनि माता लक्ष्मीको स्वरूपले वैकुण्ठ धाम जान्छन्। यसै गरी धरतीमा भएको अन्याय, अत्याचार, पाप नष्ट गरेर अब न्याय, सच्चा सबै कुरा स्थापित गरेर राम र लक्ष्मण आफ्नो मानवको अवतार पूरा गरी फर्किन्छन्। सीताका जिन्दगीमा थुप्रै घटनाहरू घट्छन्। आज मैले सीताको विषयलाई लिएर रामायणका थुप्रै घटनाक्रमहरू सुनाएँ। म अहिले बोलिरहेको छु थानवान एफएम 88.7 मेगाहर्जको तरङ्गबाट आन्सान सहर स्थित रेडियो थानवान एफएम 88.7 मेगाहर्जको तरङ्ग कार्यक्रम प्रवासबाट सन्देश र साहित्य मार्फत। हामीले सधैँ सङ्गीत र साहित्य प्रस्तुत गर्दै आए पनि आज माता जानकीको जन्म जयन्तीको अवसरमा मैले सीताको सङ्घर्ष, रामायणका केही घटनाक्रम, पात्र र त्यहाँ भएका विशेष कुराहरूलाई आजको कार्यक्रममा समेट्ने कोसिस गरेको छु। तपाईँले मलाई सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। आज भने मेरो निर्धारित समय सकिनै लागेको छ, समयले नेटो काटिसकेको छ। म तपाईँहरूसँग फेरि अर्को एपिसोडमा अर्को अङ्कमा जोडिने नै छु। हामीलाई माया गर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। अहिले भने म एउटा मिठो गीत छोड्दै तपाईँहरूमाझ बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। सत्य, न्याय र धर्मको पक्षमा बोल्न र हिँड्न कसैलाई पनि कुनै बाधा अड्चन नआओस्। सबैजना सत्य र न्यायको पक्षमा लड्न सक्ने तागत सबैजनालाई मिलोस्। धर्म र सत्यको नाश, पाप र अत्याचारको शक्ति बढ्दै गएपछि रामले जन्म लिई यो रामायणको लीला समाप्त हुन्छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद, मलाई सुनिदिनु भयो। अब भने हे कृष्ण मलाई मिठो पन्छी सुनाइदेऊ न, यो गीत छोड्दै म पनि बिदा हुन्छु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद, नमस्कार।
मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण कसरी बन्सीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बन्सीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न,